पल शाहका कानुन व्यवसायीहरूका तर्फबाट केही कुराहरू क्षेत्राधिकार लगायतका केही प्रश्न चाहिँ नउठेको हो कि भन्ने भान धेरैलाई भएको छ। पलले आजका मितिसम्म चाहिँ दुर्गेश थापासँग मेरो कुनै सम्पर्क भएको छैन, भेटघाट भएको छैन, फोन सम्पर्क भएको छैन र त्यो विषयसँग सम्बन्धित कुनै पनि कुरामा सत्यता छैन। के कारणले थुनामा राखेको हो, कुन कुन आधारले तत्काल प्राप्त प्रमाणद्वारा कसुरदार देखिएको भनेको हो जिल्ला अदालतले, ती आधार र कारण उल्लेख गरेर पठाऊ। मेरो आँखाले जे देख्यो त्यही भन्नुपर्दा पल शाहको अवस्था जुन मिडियामा आएको थियो नि, निजको अवस्था दयनीय, डिप्रेसनमा गएको अवस्था नाजुक, कोही व्यक्तिमाथि लगाइएका आरोप मानौ 75वटा जिल्लामा एउटी चाहिँ महिलासँग सहवास लिनु दिनुभएको छ भन्ने प्रश्न उठ्यो भने 75 जिल्लामा, 77 भयो भने 77 जिल्लामा अथवा अरू त्यसभित्रका सब इलाकामा भयो भने भनेर तिनै तिनै ठाउँको मुद्दा उठान गर्दै जाने हो भने एउटा व्यक्तिलाई सम्भावित कति वर्ष थुनामा राख्ने, कतिवटा मुद्दा उठान गर्ने, हाम्रो न्यायको पद्धति यो हो त। कारागारमा राजभन्दा पनि सबैको मन जितेको रहेछ त्यो भाइले, उसलाई सबैले माया गर्दा रहेछन् अनि उसले पनि सबैलाई आदर सत्कार गर्दो रहेछ। प्रहरी प्रशासन पनि उसप्रति नतमस्तक रहेछन् र आफू निर्दोष रहेको र निर्दोष प्रमाणित गरेर जेलबाट निस्किने कुरामा उसले के गर्न सकिन्छ भन्ने सम्बन्धका एउटा सचेत सक्षम नागरिकले सोध्नुपर्ने प्रश्नहरू गर्न सक्ने तिखो र गहिरो क्षमतावान व्यक्तिको उसको चाहिँ प्रस्तुति थियो मसँग। यो क्षेत्रमा नाच्न गाउन र मेकअप गर्नदेखि बाहेक अरू जान्दैनन् कि जस्तो फिल हुन्थ्यो। तर त्यो पल भाइलाई भेट्दाखेरि उसले मसँग राखेका प्रश्न, त्यो मुद्दाभित्र रहेको वारदात पुष्टि हुने कुनै पनि इभिडेन्स त्यो मिसिलमा देखिँदैन। हेर्नुहोस्, त्यसो भएकाले चाहिँ मुद्दाका रोहमा पनि भोलि इन्साफ हुँदाखेरि पल शाहका तर्फबाट उपस्थित हुने कानुन व्यवसायीहरूले त्यसमा जिरह गर्दाखेरि भोलि हुन सक्ने मुद्दाको अन्तिम किनारा या प्रारम्भिक सुनवाईमा पनि मुद्दा खारेज हुन सक्ने या प्रमाणको अभावमा चाहिँ पल शाह निर्दोष साबित हुन सक्ने पनि मिसिल संलग्न।
दर्शक नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरूमा। आज एउटा एक्सक्लुसिभ इन्टरभ्यू लिएर उपस्थित भएका छौँ र हामीसँग चर्चित वकिल योगीमणि न्यौपानेजी हुनुहुन्छ र भर्खरै मात्र उहाँ चाहिँ नि तनहुँ पुगेर अभिनेता पल शाहसँग विशेष भलाकुसारी गरेर आउनुभएको छ। त्यो बारेमा विशेष बहस गर्दैछौँ। यहाँलाई स्वागत छ वकिल साहब, नमस्ते।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छु।
एकदमै खुसी हुनुहुन्छ, चमक छ मुहारमा। के खबर लिएर आउनुभयो तनहुँबाट?
मैले तनहुँबाट ल्याउँदा मात्रै खुसी होइन, म सधैँ आशावादी र खुसीवादी मान्छे हो कि। तनहुँबाट मैले केही ल्याएको छैन।
होइन, तपाईँको मुहार हेर्दाखेरि हामीलाई आशा जागेको छ, जनतालाई चाहिँ भरोसा छ, केही नयाँ केही कुछ होता है भन्ने जस्तो कुरा होला सायद।
कुन सन्दर्भमा फेरि? अब कुन सन्दर्भ हो, सन्दर्भ सोध्नुभयो भने भनौँला त्यो विषय।
के छ त तनहुँको खबर, के लिएर आउनुभयो जनताको लागि?
तनहुँमा पल शाहलाई भेटियो, उसको अवस्था पनि थाहा पाइयो।
हजुर,
यिनै यिनै कुराहरू हुन् त्यसभित्र, त्यस्तो नयाँ
के छ त ठ्याक्कै भनिदिनु पऱ्यो, पलजीको अवस्था के छ? जस्तो हामीले चाहिँ नि भिडियोमा हेर्दा त्यो तस्बिरहरू अहिले भाइरल भएको फोटोहरू हेर्दाखेरि त एकदम खिनौटे भएका छन्, एकदम तनावमा जस्तो देखिएको छ, स्वास्थ्य अवस्था बिग्रेको भन्ने सामाजिक सञ्जालमा न्युजहरू आइरहेको छ। ठ्याक्कै भन्नुपर्दा कालो कोटको भाषामा भन्नुपर्दा के छ उहाँको अवस्था?
मेरो आँखाले जे देख्यो त्यही भन्नुपर्दा पल शाहको अवस्था जुन मिडियामा आएको थियो नि, निजको अवस्था दयनीय, डिप्रेसनमा गएको अवस्था नाजुक, यी केही पनि अवस्था मैले देखिनँ। ऊ नर्मल अवस्थामा बसेको छ र त्यहाँको प्रहरी प्रशासन र कारागार प्रशासनले उसलाई एकदमै राम्रो व्यवहार गरेको रहेछ। लाग्थ्यो त्यहाँ हेर्दाखेरि कतै पल शाह एउटा सुपरस्टार बनेछ अनि नेपाल सरकारले चाहिँ प्रहरी प्रशासन लगायतका विभिन्न सेवा सुविधा दिएर उसको सुरक्षाका लागि त्यो टोली खटाएको जस्तो अनुभूति हुने गरिकन बसिराखेको अवस्था देखेँ मैले त।
भनेपछि पल शाहले जसरी चाहिँ नि इन्डस्ट्रीमा राज चलाएको थिए, चाहिँ नि कारागारमा पनि राज चलाएर बसेको जस्तो दृश्य देख्नुभयो तपाईँले?
कारागारमा राजभन्दा पनि सबैको मन जितेको रहेछ त्यो भाइले, उसलाई सबैले माया गर्दा रहेछन् अनि उसले पनि सबैलाई आदर सत्कार गर्दो रहेछ। प्रहरी प्रशासन पनि उसप्रति नतमस्तक रहेछन्। ऊ पनि प्रहरी प्रशासन तथा कारागारका कर्मचारीप्रति एकदम आभार व्यक्त गरेको र एकदम चाहिँ खुसी नै मोडमा, अर्थात् त्यस्तो दुखी अवस्थामा मैले पल शाहलाई भेटिनँ।
तर उनी चाहिँ फोटोमा हेर्दाखेरि त एकदम खिनौटे, एकदमै चाहिँ नि तनावमा भएको जस्तो, अवस्थाहरू थियो, धेरै दर्शक श्रोताहरू देश विदेशबाट रुँदै फोन गर्नुभएको थियो हामीलाई।
होइन, त्यो कसैले कस्तो सेन्टिमेन्टमा भनौँ, म त्यहाँ लगभग आधा घन्टादेखि 45 मिनटसम्म उसँग बस्दाखेरि पल शाह त्यस्तो अवस्थामा देखिनँ मैले। अब खिनौटे दुब्ला या कपाल काटेको या नकाटेको यी कुरा भने यो एउटा मान्छेको व्यक्तिगत स्वभाव होला, ती कुरामा त मैले जानिनँ। कोही व्यक्तिले कपाल काट्ला नकाट्ला, दारी पाल्ला नपाल्ला, त्यो छुट्टै सिने कलाकारिताभित्रको कुरा होला। म एउटा कानुन व्यवसायी भएका नाताले अब मैले कपाल किन काट्या या नकाट्या, दारी जुङ्गा यी कुरा गरिनँ। उसको व्यक्तिगत क्षमता, दक्षता र उस चाहिँ आफ्नो मुद्दामाथि चाहिँ अविचलित अवस्थामा बसेको र आफू निर्दोष रहेको र निर्दोष प्रमाणित गरेर जेलबाट निस्किने कुरामा उसले के गर्न सकिन्छ भन्ने सम्बन्धका एउटा सचेत सक्षम नागरिकले सोध्नुपर्ने प्रश्नहरू गर्न सक्ने तिखो र गहिरो क्षमतावान व्यक्तिको उसको चाहिँ प्रस्तुति थियो मसँग।
हजुर, पक्कै पनि के के कुराकानी भयो त तपाईँको? करिब चाहिँ नि आधी घन्टादेखि 45 मिनट तपाईँहरूको त्यहाँ बहस भएको छ, त्यहाँ भलाकुसारी भएको छ र चाहिँ टु the point भन्नुपर्दा उहाँले के के कुरामा जिज्ञासा राख्नुभयो, के के भन्नुभयो, फ्यानहरूलाई के सन्देश पठाउनु भयो र चाहिँ तपाईँ एज अ वकिल, एज अ चाहिँ साथी भएको हिसाबले के के कुराकानी भयो त्यहाँ?
पहिलो कुरा त के हो भने मैले यो सिनेकर्मीहरूका कतिपय तपाईँहरू जस्तै मिडियामा आउँदाखेरि कतिवटा प्रदेश छन् यो देशमा भन्दा पनि भन्न नजान्ने, कतिवटा जिल्ला छन् पनि नजान्ने अवस्थाका केही सिनेकर्मीहरू देख्दाखेरि मलाई के लाग्थ्यो भने यो क्षेत्रमा नाच्न गाउन र मेकअप गर्नदेखि बाहेक अरू जान्दैनन् कि जस्तो फिल हुन्थ्यो। तर त्यो पल भाइलाई भेट्दाखेरि उसले मसँग राखेका प्रश्न, उसको जिज्ञासा, यो देशमाथिको भरोसा, अदालतमाथि उसले गरेको सम्मान र उसले आफू निर्दोष छु भनेर चाहिँ सत्य प्रमाण अगाडि सार्नका लागि उसले मसँग गरेका प्रश्नको गहिराई देख्दा साँच्चै यो व्यक्तिमा केही कला रहेछ र यो ठाउँमा यति छिटो पुगेको रहेछ भन्ने पहिलो मलाई भान भयो। दोस्रो, उसका प्रश्नहरू यस्ता थिए कि स्वच्छ रूपमा ऊ चाहिँ न्याय सम्पादन भए हुँदाखेरि आफू निर्दोष भएकाले बाहिरिन्छु भन्नेमा पूर्ण विश्वास भएको र उसले भन्ने कुराहरू कस्ता थिए भन्दा मैले आफू जे अवस्था हो, आफूसँग जे घटना नघटेको अर्थात् जे भएको त्यही कुरा सत्य कुरालाई चाहिँ प्रमाणित गर्ने छिटो बाटो र माध्यम के हुन्छ भन्ने सन्दर्भमा उसले मसँग प्रश्न केही गरेको थियो र मैले एउटा कानुन व्यवसायीका हैसियतले केही कुरामा सल्लाह दिएको थिएँ।
हजुर, जस्तो अब तपाईँले चाहिँ नि उहाँको तर्फबाट बहस गर्ने हो उच्चमा या चाहिँ केही तयारी भएको छ?
यी कुराहरूमा पनि केही छलफल भएको छ, तर अब म यहाँबाट पोखरा जान सक्ने नसक्ने र समय रहने नरहने त्यो कुरा चाहिँ पछि निर्धारण हुन्छ। तथापि म उपस्थित नभए पनि प्रारम्भिक कुरा चाहिँ के उठ्यो भन्दाखेरि पल शाहको अहिलेको तनहुँ जिल्ला अदालतको बसाइ गैरकानुनी थुना हो, त्यसैले यो सन्दर्भमा तपाईँले उच्च अदालतमा प्रश्न उठाउनुपर्छ भन्ने मैले उसलाई भनेको थिएँ र उसबाट जिज्ञासा भयो कसरी त्यो थुना चाहिँ गैरकानुनी छ भन्ने सन्दर्भमा मैले उसलाई बताएको थिएँ नेपालको संविधानले क्षेत्राधिकार भएका अदालतले मुद्दा हेर्ने छिन्ने हुन्छ र कुनै एउटा अपराध भयो र त्यसभित्र विभिन्न कसुर भए भन्ने आरोप लगाइन्छ भने विभिन्न कसुरहरू भए मध्येको एउटा अदालतको क्षेत्राधिकार कायम हुने र जुन अदालतमा पहिले मुद्दा दर्ता गरियो त्यो अदालतको क्षेत्राधिकार कायम हुन्छ। तपाईँका सन्दर्भमा तनहुँ जिल्ला अदालतमा भन्दा पनि नवलपुर जिल्ला अदालतमा पहिले मुद्दा दर्ता भएका कारण तपाईँको टोटल मुद्दा नवलपुर जिल्ला अदालतबाट हेरिनुपर्ने हो। तनहुँतर्फको मुद्दाको चाहिँ प्रयोजन नै समाप्त हुने र खारेज हुनुपर्ने अवस्था भएकोले तपाईँको तनहुँ जिल्ला अदालतबाट भएको चाहिँ थुन्सेको आदेश र थुनामा राख्ने आदेश गैरकानुनी छ। यस सन्दर्भमा तपाईँले प्रश्न उठाउनु पर्ने अवस्था छ भनेर मैले उसलाई जानकारी गराइदिएका थिएँ र उसका केही अरू अन्य कानुन व्यवसायी साथीहरू अगाडि मुद्दा हेर्ने उहाँहरूसँग पनि मेरो सम्पर्क भएको थियो र यो मुद्दामा क्षेत्राधिकारको प्रश्न छ। कोही व्यक्तिमाथि लगाइएका आरोप मानौ 75वटा जिल्लामा एउटी चाहिँ महिलासँग सहवास लिनु दिनुभएको छ भन्ने प्रश्न उठ्यो भने 75 जिल्लामा, 77 भयो भने 77 जिल्लामा अथवा अरू त्यसभित्रका सब इलाकामा भयो भने भनेर तिनै तिनै ठाउँको मुद्दा उठान गर्दै जाने हो भने एउटा व्यक्तिलाई सम्भावित कति वर्ष थुनामा राख्ने, कतिवटा मुद्दा उठान गर्ने, हाम्रो न्यायको पद्धति यो हो त भन्ने मूलभूत प्रश्न छ र यसलाई कानुनले अनुसरण गर्छ भन्ने कुरा मैले उठाएको थिएँ। त्यो विषयमा चाहिँ उसले पनि त्यसमा चाहिँ पोजिटिभली नै हेरेको र यो विषयको चाहिँ प्रश्न यो चाहिँ कानुनी प्रश्न भएको हुँदाखेरि यो विषयमा पब्लिक इनोभेटर दिपेन्द्र कँडेलले पोखरामा गएर उच्च अदालतमा पल शाहको थुना गैरकानुनी छ, दुई अदालतमध्ये पहिले जुन अदालतमा मुद्दा दर्ता भयो त्यो मुद्दा मात्रै बच्ने हो, अर्को मुद्दा खारेज हुनुपर्छ तनहुँका मुद्दाका आधारमा भएको थुना चाहिँ गैरकानुनी छ भनेर बन्दी प्रत्यक्षीकरणको निवेदन पनि अदालतमा पेश गर्नुभएको र उच्च अदालत पोखराबाट यो विषयको सुनवाई यी पल शाहका तर्फबाट उच्च अदालतमा निवेदन परेको त्यो मुद्दामा उठानुहुने, निजका कानुन व्यवसायीले यहाँभन्दा अगाडि नउठाएका कारण त्यो बेहोरा उल्लेख नभएको, तर यो विषयको सन्दर्भमा त्यो मुद्दाबाट निरूपण हुन्छ है भन्ने सन्दर्भमा धरपिट आदेश भएपछि दिपेन्द्र कँडेल पनि त्यहाँबाट बाहिरिनु भएको र यो कुरा चाहिँ भएको कुरा चाहिँ हो।
हजुर, जस्तो अब चाहिँ नि जुन कुराहरू तपाईँले उठाउनु पर्ने थियो त्यो कुराहरू दिपेन्द्र कँडेल पब्लिक इनोभेटर ज्यूले चाहिँ उठाउनु भएको छ, त्यहाँबाट प्रगति, त्यहाँबाट आएका चाहिँ नयाँ सूचनाहरू, जानकारीहरू के छन् त? अब चाहिँ एउटै अदालतले हेर्ने हो त उनको मुद्दा?
होइन, अब प्रश्न महत्त्वपूर्ण प्रश्न हो यो र गम्भीर रूपमा अब उठ्छ र सम्पूर्ण कानुन व्यवसायीहरूले उठाउनुपर्छ। हिजो यो क्षेत्राधिकारको प्रश्न जिल्ला अदालतमा उठेनन् होला, उठ्नु पर्थ्यो होला, अथवा उठ्दाखेरि पनि सशक्त रूपमा उठ्न सकेनन् होला, तर एउटै प्रकृतिको कसुर र एउटै अपराधमा भएका विभिन्न कसुरका सन्दर्भमा एउटै अदालतमा मुद्दा हेर्ने छिन्ने कानुनी व्यवस्था हुँदाहुँदै विभिन्न अदालतमा हेरिएको विषय उच्च अदालतमा विचाराधीन निवेदन र जिल्ला अदालतमा विचाराधीन मुद्दामा सुनवाई हुनुपर्छ र ती मुद्दा चाहिँ दुईटा अदालतमा हालिएको मुद्दामध्ये पछिल्लो मुद्दा अर्थात् तनहुँ जिल्ला अदालतको मुद्दा खारेजै हुनुपर्छ भन्ने सन्दर्भमा अब यो प्रश्न उठ्छ र यो सन्दर्भमा उपयुक्त आदेश हुने अवस्थामा पुगेको छ।
तर वकिलहरूले जति बेला उठाउनु पर्ने यो प्रश्न किन उठाएनन्, किन चाहिँ त्यहाँनिर निवेदन गरेन जहाँ चाहिँ दिपेन्द्र कँडेल पुग्नु पर्यो पछिल्लो समय, त्यो भन्ने प्रश्न चिन्ह पनि खडा भएको छ।
त्यो कुरा होइन। अब यो विषयमा चाहिँ मैले कानुन व्यवसायी साथीहरूमाथि कुनै प्रश्न उठाइनँ, उहाँहरूले उठाउनु भयो या उठाउनु भएन या उठाउँदा सशक्त भयो या भएन त्यो त्यतिखेरको पाटो हो। त्यतिखेर त्यो मुद्दामा बहस गर्न जान मैले समय अभावका कारण असमर्थ भएँ होला, त्यो एउटा कुरा छ। तर के छ भने कानुनमा कानुनी प्रश्न जुनसुकै अदालतमा जहिलेसुकै र जोसुकैले उठाउन सक्छ। त्यसो भएकाले सुरु जिल्ला अदालतमा अस्ति नउठेका कारणले त्यो प्रश्न उठ्दैन भन्ने छैन। पहिलो कुरा यो छ। दोस्रो कुरो, यो मुद्दाभित्र रहेको वारदात पुष्टि हुने कुनै पनि इभिडेन्स त्यो मिसिलमा देखिँदैन हेर्नुहोस्। त्यसो भएकाले चाहिँ मुद्दाका रोहमा पनि भोलि इन्साफ हुँदाखेरि पल शाहका तर्फबाट उपस्थित हुने कानुन व्यवसायीहरूले त्यसमा जिरह गर्दाखेरि भोलि हुन सक्ने मुद्दाको अन्तिम किनारा या प्रारम्भिक सुनवाईमा पनि मुद्दा खारेज हुन सक्ने या प्रमाणको अभावमा चाहिँ पल शाह निर्दोष साबित हुन सक्ने पनि मिसिल संलग्न कागजातहरू आफैमा बोलिरहेको छ। तर यो कुरा तपाईँहरूको मिडियामा हामीले बहस गर्ने छलफल गर्ने विषय नभएकाले यहाँ बहस गर्नुभन्दा त्यो सम्बन्धित अदालतमा सो सन्दर्भमा सम्बन्धित कानुन व्यवसायीहरूले उठाउनुहुन्छ। तर यति चाहिँ के भन्न सकिन्छ भने त्यो मिसिलभित्र रहेका कागजातहरूको वेट अर्थात् त्यसलाई आधार मान्दाखेरि कानुनको एउटा पेरिमिटरभित्र उचाल्दाखेरि अहिलेसम्मकै प्रमाणले चाहिँ अन्तिम फैसला हुँदाखेरि पल शाह चाहिँ लाई सजाय नै हुन्छ होला भन्न सकिने अवस्था चाहिँ छैन। तथापि अदालतले गर्ने फैसलाको सन्दर्भमा यहाँभन्दा धेरै टिप्पणी गर्न चाहिँ उपयुक्त हुँदैन।
हजुर, पक्कै पनि जस्तो कानुनका बाटा र पाटाहरू धेरै हुन्छ र चाहिँ नि अब उच्च अदालतमा पुगेको मुद्दा कहिले छिनोफानो होला, कति समय लाग्ला, के होला, उच्च अदालतको प्रोसेस कहाँ पुगेको छ, कसरी अगाडि बढिरहेको छ, यो बारेमा पनि तपाईँले जानकारी दिनु होला।
यस्तो छ, कानुनका बाटा धेरै भए पनि मूल मुद्दा एउटा हो। यो मुद्दा भनेको के हो भने पल शाहले कुनै एकजना महिलालाई करणी गरेको छ कि छैन, त्यो करणी गरेको छ भने रेप हो कि होइन भन्ने मुद्दा हो। तर त्योभन्दा अगाडि संविधान, ऐन, कानुन, विधि, नियम, पद्धतिले के भन्छ भने पहिला कार्यविधिगत रूपमा चाहिँ सक्षम अदालतले मुद्दा हेर्नु सुन्नु हुनुपर्छ। अब अहिले उच्च अदालतमा परेको निवेदन भनेको जम्मा जिल्ला अदालतको आदेश रित बेरितको भन्ने सन्दर्भ भएकाले यसको 1-1.5 महिनाभित्रै यसको अन्तिम किनारा भइहाल्छ र जिल्ला अदालतको मुद्दामा पनि अङ्ग पुगिसकेका अवस्था छन्। प्रतिवादीहरू उपस्थित चुक्ता भएको छ, एकजना मात्रै दुईजना मात्रै प्रतिवादी भएका कारण। त्यसो भएका कारण अब जाहेरवाला पीडित र मौकामा काज गर्ने व्यक्तिहरूलाई अदालतले उपस्थित गराएर चाहिँ त्यसमा बकपत्र भइसके पछाडि मुद्दाको कारबाही किनारा होइहाल्छ। त्यसैले धेरै लामो समयसम्म मुद्दाको अन्तिम किनारा हुनका लागि बस्नुपर्ने अवस्था बाँकी छैन।
हजुर, जस्तो अब चाहिँ तनहुँ जिल्ला अदालतको आदेश उप चाहिँ उच्च अदालतमा अपिल गरिएको छ र चाहिँ उता नवलपुरको बारेमा चाहिँ के हुन्छ? अब चाहिँ उच्च अदालतले रिहाई गर्ने चाहिँ रिहा गरेर चाहिँ यानि कि तपाईँको चाहिँ धरौटीमा राखेर चाहिँ आदेश दिए पनि, राख्ने आदेश दिए पनि अर्को तल के अरे नवलपुरको कारण उनी थुनिनुपर्छ भन्ने समाचारहरू आएको छ।
होइन, मैले पल शाहलाई भेट्दै गर्दा नवलपुरको मुद्दामा पनि उच्च अदालतमा 73 नम्बर बमोजिम निवेदन गर्नु र त्यो दुईटा निवेदन परिसकेपछि दुईटै निवेदनलाई एकै ठाउँमा लगाउ राख्ने आदेश गराउने र त्यसो गरिसके पछाडि अनि उच्च अदालतमा प्रारम्भमा यो दुईटा अदालतमा दुईटा चाहिँ अभियोग पत्र दर्ता हुने नहुने सन्दर्भमा अनि यसको बहस सुरु हुन्छ। अनि दुईटामा हुने नहुने मात्रै होइन, त्यस पछाडि लगाइएको अभियोग दाबी पुष्टि भएर तत्काल प्राप्त प्रमाणले कसुरदार देखिने अवस्था छ छैन दोस्रोतर्फ यसमा बहस पैरवी हुन्छ र तेस्रोतर्फ यसमा भएका मिसिल संलग्न प्रमाणहरूको जिल्ला अदालतले यथोचित मूल्याङ्कन गर्यो गरेन, अर्थात् तत्काल प्राप्त प्रमाणद्वारा पल शाहलाई दोषी जस्तो देखिएको अवस्था भने आधार लिएको छ, त्यो दोषी देखिएको आधार ठिक कि बेठिक भन्ने सन्दर्भमा बहस पैरवी हुन्छ। त्यसका लागि चाहिँ अहिले तनहुँ जिल्ला अदालतलाई कैफियत प्रतिवेदन माग गर्ने आदेश भएको छ। अर्थात् सबैले बुझ्ने भाषामा भन्दा के कारणले थुनामा राखेको हो, कुन कुन आधारले तत्काल प्राप्त प्रमाणद्वारा कसुरदार देखिएको भनेको हो जिल्ला अदालतले, ती आधार र कारण उल्लेख गरेर पठाऊ भन्ने अवस्थामा कारवाही पुगिसकेको छ। त्यसैले छिटै नै यो मुद्दाको कारवाही अगाडि बढ्छ र टुङ्गिन्छ।
हजुर, जस्तो अब चाहिँ यतापट्टि आउँ, भर्खरै त्यो मुद्दामा चाहिँ मिसिएका एकजना गायकजीले चाहिँ आएर अन्तर्वार्तामा हामी चाहिँ अहिले पनि फोनमा बोलेका छौँ, अहिले पनि हाम्रो सम्बन्ध राम्रो छ भन्ने कुराहरू भएको थियो। यो बारेमा पनि तपाईँले चाहिँ विशेष कुराकानी गर्नुभयो होला। के रहेछ वास्तविकता यहाँ चाहिँ यतिकै चाहिँ हावा मात्र चलाइया हो कि या चाहिँ पातै झरे हो कि के हो, खास कुरा बुझ्नै गाह्रो भयो वकिल साहब।
म आफू कानुन व्यवसायी भएको र मेरो तनहुँ जानुपर्ने कुरा चाहिँ कुनै अरू सिनेकर्मीहरूको भनाइ के र उनको चाहिँ हाइट वेट बढे घटेको सन्दर्भभन्दा पनि मूलभूत रूपमा कानुनी सल्लाह सुझाव र एक अर्कामा कानुनी रूपमा कसरी अगाडि बढ्ने भन्ने सन्दर्भमा चाहिँ छलफल भएको अवस्था हो। तर त्यतिखेरै जानुभएका केही साथीहरूले प्रश्न गर्नुभएको थियो, दुर्गेश थापाले मिडियामा अन्तर्वार्ता दिएका छन्, दुर्गेश थापा र निज चाहिँ एकदमै पलको बारेमा चिन्तित भएको, खाना पनि खान नसक्ने अवस्थामा भएको, निजकी श्रीमती पनि चाहिँ एकदम रुनी र पललाई चाहिँ पलको सन्दर्भमा चाहिँ एकदमै दुःख मानिराखेको र पल र दुर्गेशबिच चाहिँ छलफल फोन सम्पर्क हुने र एक अर्काको चाहिँ कुरा बुझ्ने अनि एक अर्काले चाहिँ सहयोग गर्ने जुन कुरा उल्लेख गरिराखेका छन् त भन्ने प्रश्न गरेको मैले सुनेको थिएँ। त्यसको उत्तरमा पलले आजका मितिसम्म चाहिँ दुर्गेश थापासँग मेरो कुनै सम्पर्क भएको छैन, भेटघाट भएको छैन, फोन सम्पर्क भएको छैन र त्यो विषयसँग सम्बन्धित कुनै पनि कुरामा सत्यता छैन भनेको मैले सुनेँ। दोस्रो मैले के सुने भने उनले के भनिराखेका थिए भने कसै मार्फत भेट गर्ने कुराको चाहिँ प्रस्ताव दुर्गेश थापाले पठाउँदाखेरि मुद्दा विचाराधीन छ, अहिले विचाराधीन भएको मुद्दामा अदालतले तिमीलाई पनि बुझ्न सक्छ, उनलाई पनि, र यो अवस्थामा मैले अहिले दुर्गेशलाई भेट्नु भनेको भोलि भएका वास्तविक प्रमाण लोप गराउन मैले खोज्या हो कि यसमा बङ्ग्याउन खोज्या अवस्था अर्थ लाग्न सक्छ, अर्थात् स्वतन्त्र रूपमा न्याय सम्पादन हुने कुरा र म निष्पक्ष रूपमा न्याय सम्पादन हुँदाखेरि म आफू निर्दोषिता कायम गर्ने कुरामाथि फेरि प्रश्न चिन्ह उठ्न सक्छ। त्यसैले म यो विषयसँग जोडिएका प्रतिवादी म रहेको र वादी नेपाल सरकारको साक्षी प्रमाणको हैसियत निर्धारण गरेका दुर्गेश थापालाई मैले भेट्नु चाहिँ त्यसले मेरो मुद्दामाथि असर गर्न सक्छ। उनले सत्य तथ्य जे हो त्यही अदालतमा भोलि भने भने त्यस पछाडि हिजोको साथीको भावना भोलि पनि रहन सक्छ। कसैसँग म मनमुटाव र वैमनस्यता राख्दिनँ, तर आजकै परिस्थिति, यही अवस्था, यही परिस्थितिमा उनलाई भेट्नु चाहिँ स्वतन्त्र रूपमा चलेको अदालतको मुद्दामाथि चाहिँ असर गर्न सक्ने अवस्था भएकाले मैले भेटेको छैन र भेट्ने इच्छा पनि राखेको छैन भन्ने सन्दर्भ बोलेको कुरा चाहिँ मैले सुनेको, त्यही सुनेको कुरा तपाईँहरूलाई मैले जानकारी गराइदिएको हो।
भने उनले चाहिँ सेन्टिमेन्टमाथि खेल्न खोजे, झन् उनले चाहिँ झुक्याउन खोजे, उनले त बोले, मैले भेटेर आएको छु, म चाहिँ कुराकानी भइरहेको छ भनेर चाहिँ रोइकराई गरेर चाहिँ दर्शक श्रोतालाई फकाउन खोजे हो नि त दुर्गेशले।
अब मेरो एउटा आजसम्मको मेरो भनाइ बोलाइ गराइ के छ भने कोही व्यक्तिलाई म व्यक्तिगत आक्षेप लाउँदिनँ र कोही व्यक्तिका सन्दर्भमा म पोजिटिभ हुँदिनँ। म त्यो भएका प्रमाणको यथोचित मूल्याङ्कन गर्ने व्यक्ति भएकाले अब यो कुरासँग मेरो कुनै फटा हो होइन भन्ने सन्दर्भमा तपाईँ पत्रकार मित्रहरू अनि आम श्रोताको कुरा हो, तर मैले जस्ताको तस्तै नबङ्गाइकन भोलि कोही थुनामा गएर पल शाहलाई सोध्न पनि सक्छ। अधिवक्ता यज्ञमणि नेउपाने हुँदाखेरि तपाईँलाई समथिङ एकजना पत्रकारज्यूले सोधेको प्रश्नमा मिडियामा यस्तो आएको छ भन्दा दिँदाखेरि उत्तर मैले दुर्गेशलाई भेटेको छैन, कसै मार्फत भेट्नका लागि प्रस्ताव आएको थियो, मैले अदालतको मुद्दा प्रभावित हुने मलाई डर छ, मैले भेट्नु हुँदैन। उनले सत्य कुरा भोलि अदालतमा भन्यो भने मेरो साथीत्वको नाता छँदैछ, म कसैसँग दोष राख्दिनँ भनेको हो कि होइन भन्दाखेरि तपाईँहरू दुधको दुध पानीको पानी छुट्याउनुहुन्छ। तर मैले यस्ता कुरामा चाहिँ आफू प्रश्न पनि सोधिनँ, उत्तर पनि लिइनँ र प्रश्न भोलि भेट भयो भने पनि यी विषयको प्रश्न म सोध्दिनँ। इभन तपाईँहरूले जिज्ञासा राखेका केही प्रश्न छन् नि, कपाल काट्नु हो कि भएन, कपाल छोटो छ अरे, दारी छोटो छ अरे, वेट घट्यो अरे, यो विषयसँग मेरो कुनै विज्ञता छैन। त्यसैले वेट घट्यो भने पनि त्यो बढाउने कसरी थाहा छैन, दारी चाहिँ बढ्यो भने पनि मैले चाहिँ काटिदिने अवस्था होइन। त्यसो भएकाले मैले यतातर्फ प्रश्न पनि सोधिनँ र उत्तर पनि लिइनँ।
हजुर, पक्कै पनि अब चाहिँ हामी लगभग अन्तिममा छौँ है। जस्तो धेरै जनताहरूले गुनासो पनि गरेका छन्, वकिलहरूले, पल शाहतर्फको वकिलहरूले चाहिँ दम देखाउन सकेन, पललाई चाहिँ छुटाउन सकेनन् भन्ने खालको आरोप पनि लगाइरहेको छ। तपाईँहरूको दम नपुगेकै हो त त्यहाँ मैदानमा? तपाईँले खेल्न नसक्नु भयो, गोल हान्न नसक्नु भयो तपाईँले?
यसो हो, यसलाई चाहिँ कुनै फुटबल, भलिबल र क्रिकेट जस्तो गरिकन मुद्दालाई हामीहरूले अर्थ गऱ्यौँ भने त्यो फेरि अनर्थ लाग्छ। पल्साका कानुन व्यवसायीहरूका तर्फबाट केही कुराहरू क्षेत्राधिकार लगायतका केही प्रश्न चाहिँ नउठेको हो कि भन्ने भान धेरैलाई भएको छ। तर सक्षम अदालत स्वतन्त्र न्याय सम्पादनका कुरामा यसरी चाहिँ बल प्रयोग गर्ने चिज पनि होइन। बौद्धिक रूपमा बहस पैरवी छलफल गर्नुभयो होला कानुन व्यवसायीहरूले, समयको क्रममा यो काम अगाडि बढ्छ भन्ने मलाई लाग्छ।
हजुर, जस्तो वकिलहरूको दम पुगेन, पल शाहको पावर पुगेन भन्ने खालका चाहिँ गुनासो छ क्या जनताहरूको।
स्वतन्त्र न्यायपालिकामाथि विश्वास र भरोसा गरिराखेर बसेको त्यो पल शाह उसले कसैको चाहिँ दम पुग्यो र पुगेन भन्ने भन्दा पनि आफू निर्दोषिता पुष्टि गर्न 2-4 दिन ढिलै भए पनि बिना कलङ्कको टीका नलागिकन आफू निर्दोष साबित भएर आउने उसले इच्छा राखिरहेका अवस्थामा अब मिडियामा कसले के भनोसँग यसमा नजाउँ। दोस्रो कुरा के हुन्छ भने अदालतमा दम पुग्नुपर्ने अनि वकिलहरूको पावर पुग्नुपर्ने, पल शाहको पावर भएन भन्ने कुरा होइन। नेपालको स्वतन्त्र न्यायपालिकाले कसैको शक्तिका आधारमा इन्साफ गर्दैन। के हो भने हामीहरूले बुझ्नुपर्ने कुरा के हो भने स्वतन्त्र रूपमा न्याय सम्पादन गर्नका लागि पल शाहभित्र बसेका कारणले केही असहजता सिर्जना भएको छैन र ऊ यति बुझ्ने मान्छे रहेछ कि उसले यो अवस्थामा म भित्र बस्दाखेरि अझै न्याय सम्पादन कार्य सहज हुन्छ। यदि म बाहिर हुनु हो भने बा मैले चाहिँ कसैलाई प्रोत्साहन गरेँ कि बयान पो उल्टाउन लाउँछु कि भनेर मलाई अदालतले थुनामा राखेको हुनसक्छ। यसमा म खुसी नै छु। म स्वतन्त्र रूपमा निर्दोष छु भनेर निर्दोषिताको चाहिँ टीका लगाएर बाहिर निस्किन नै मेरो लागि चाहिँ श्रेयस्कर हुन्छ भनेर एकदम बौद्धिक रूपमा उसका उत्तरहरू चाहिँ आइरहेको अवस्था थियो।
हुन्छ, यहाँले महत्त्वपूर्ण समय र जानकारी दिनुभयो, यहाँलाई thank you so much, धेरै धेरै धन्यवाद वकिल साहब।
हस्, धन्यवाद। भएको कुरा मैले बताएको, यसमा कुनै घटी बढी बढाइ चढाइ मैले बोलेको छैन र कसैले बोल्नु पनि हुँदैन र यो अदालतमा विचाराधीन विषयमा चाहिँ यसलाई घटाउने बढाउने र मुद्दामा प्रभावित हुने भन्दा पनि जस्तो हो त्यस्तै सूचना प्रवाह गर्नुहोस्, यही मेरो शुभकामना छ।
हस्, नमस्ते।